सुदूरपश्चिम प्रदेशको केन्द्रका रूपमा रहेको कैलाली जिल्ला र कैलाली जिल्लामा रहेका 13वटा स्थानीय तहमध्येको एक हो गौरीगंगा नगरपालिका। गौरीगंगा नगरपालिकामा 11वटा ओडा कायम रहेका छन्। संविधानको कार्यान्वयनसँगै पहिलो पटक भएको स्थानीय तह निर्वाचनबाट पहिलो पटक निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सम्पन्न भएको छ। गौरीगंगा नगरपालिकाको 8 नम्बर ओडा धार्मिक, सांस्कृतिक र पर्यावरणीय हिसाबले सुन्दर ओडा रहेको छ। आफ्नै कार्यालय भवन रहेको गौरीगंगा ओडा नम्बर 8 कृषिमा प्रचुर सम्भावना बोकेको ओडा मानिन्छ। साबिक मसुरिया गाविस ओडा नम्बर 4 र ओडा नम्बर 5 समायोजन गरेर गौरीगंगा नगरपालिकाको 8 नम्बर ओडा कायम गरिएको हो। यहाँको जनसङ्ख्या 5570 छ भने यो ओडा 6.52 वर्ग किलोमिटरमा फैलिएको छ। जनसङ्ख्याको आधारमा यो तेस्रो सानो र क्षेत्रफलका आधारमा चौथो ठूलो ओडा हो। तराईको अन्न भण्डारणको परिचित कैलाली जिल्ला गौरीगंगा नगरपालिकाको 8 नम्बर ओडा कृषि पर्यावरणीय दृष्टिले सुन्दर रहेको छ। यस ओडाको पूर्वमा गौरीगंगा 9 र 7, पश्चिममा सामुदायिक तथा राष्ट्रिय वन र ओडा नम्बर 4, उत्तरमा ओडा नम्बर 5 तथा दक्षिणमा 10 नम्बर ओडा जोडिएर रहेको छ। ओडामा पिपल डाँडा, चमारीपुर, बढैपुर, गिधनिया, बसन्तटोल, लिक्मा, खल्लाकटान, लिक्मा मुक्त कमैया शिविर र देउराली सुकुम्बासी शिविर समेटिएका छन्। यो ओडा थारू, ब्राह्मण, क्षेत्री, दलित लगायतका समुदाय मिलेर बसेको सबै जाति समुदायको मिश्रित सुन्दर फुलबारी हो। यहाँ सबै जात जातिका आफ्नै मौलिक भेषभूषा, रहनसहन, बोली, भाषा, संस्कृति र परम्परा रहेका छन्। धार्मिक दृष्टिले यो ओडामा गोरखनाथ, शिव मन्दिर, लिक्मा बाबा, ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय, राधास्वामी सत्सङ्ग र सन्त निरङ्कारी मण्डल लगायतका साथै मरुवा देउथान यहाँका आस्थाका केन्द्र हुन्। ओडा नम्बर 8 थारू कला संस्कृतिको संरक्षण प्रवर्धन गर्न मुक्त कमैया बस्तीलाई होमस्टे तथा थारू सङ्ग्रहालयको रूपमा विकास गर्न अग्रसर भएको छ। प्रमुख पेसाका रूपमा यस ओडावासीले पनि कृषिलाई नै अपनाएका छन्। जनप्रतिनिधि निर्वाचित भएपछि कृषि पेसाले आधुनिक काया फेरिरहेको छ। बहुसंख्यक ओडावासीको प्रमुख पेसा बालीनाली, पशुपालन भएकोले ओडाका हरेक टोल बस्तीमा भूमिगत सिँचाइ तथा खानेपानीको सुनिश्चितता र सिँचाइ सुविधा विस्तार गरिएको छ। जनताको प्रमुख आवश्यकतालाई उच्च प्राथमिकता दिई पुराना बोरिङ प्रणालीको मर्मत सम्भार तथा भूमिगत सिँचाइबाट उर्वर जमिनमा धान, गहुँ, मकै, तोरी, मसुरो यहाँका मुख्य खाद्यान्न तथा नगदे बालीको उत्पादनमा वृद्धि भएको पाइन्छ। तरकारी बाली, कृषि उपजको उत्पादन र बजारीकरणले खेतीयोग्य जमिनको अधिकतम उपयोग गरेर मौसम अनुसारको खेतीपाती, पशुपालनले स्थानीयको दिनचर्यामा परिवर्तनका साथै स्वरोजगार सिर्जना गरिरहेको छ। जनप्रतिनिधि निर्वाचित भएर आएपछि ओडामा भौतिक, सामाजिक र आर्थिक विकासले फड्को मारेको छ। ग्रामीण टोल बस्तीहरू सहर उन्मुख बन्दै गइरहेका छन्। राष्ट्रिय राजमार्गसँग जोडिएको ओडाका समथर भूमिमा आबादी बढ्दो रहेको छ। कृषिमा आश्रित ओडावासीहरू क्रमशः व्यावसायिक खेती तथा अन्य पेसातर्फ अग्रसर हुँदै गएका छन्।
ओडा कार्यालयले व्यावसायिक र स्वरोजगारीको विकास गर्न सिपमूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। महिला तथा युवालाई स्वरोजगार सिर्जना गर्ने क्रियाकलापमा ओडा कार्यालयले सहयोग गर्दै आएको छ। यहाँका युवा बङ्गुर पालन, तरकारी खेती, कटाई सिलाई, कुखुरा पालन लगायतका पेसा व्यवसायमा आत्मनिर्भर बन्दै गएका छन्।
कृषि क्षेत्रमा मलाई लाग्छ आर्टिजन बोर्डिङहरू मैले तपाईँको 41वटा बोर्डिङहरू गाडिसकेको अवस्था छ। 41वटा बोर्डिङहरू गाडिसकेको अवस्थाहरू छ। र दोस्रो कुरा, र हामीले यो बिउ बिजन भयो हैन, गहुँको बिउ भयो, धानको बिउ बिजनहरू भयो, हामीले किसानको लागि त्यो पनि हामी प्रशस्त मात्रामा चाहिँ दिइराखेको अवस्थाहरू छ। बिउ बिजनको 50% उसमा चाहिँ दिइराखेकै छौँ। र हामीले अहिले फेरि हामीले यो वातावरण सहकारी मेरै वडामा भएका हिसाबले पकेट क्षेत्रमा पनि हामीले त्यो विस्तार चाहिँ गरिराखेको अवस्थाहरू छ। दोस्रो कुरा, साना किसानले पनि अहिले तपाईँको के गरिरहेछ भने हाम्रै पहलमा यो बिउ बोकाहरू दिने अनि बाख्राहरू अनि साना किसानहरूलाई चाहिँ तरकारीको चाहिँ पकेट क्षेत्र बनाउने हामीले सङ्घ संस्थाबाट पनि कोअर्डिनेसन गरेर अहिले तपाईँ हेर्न सक्नुहुन्छ, सङ्घ संस्थाबाट पनि कोअर्डिनेसन गरेर हामीले धेरै कृषिमा चाहिँ अगाडि बढाएका छौँ।
गौरीगंगाको ओडा नम्बर 8 खेलकुदमा पनि अग्रसर रहेको छ। ओडाको लिक्मामा रहेको खेल मैदानको स्तर उन्नतिले यहाँका युवाहरूलाई खेलकुदमा लगनशील हुन प्रेरित गरेको पाइन्छ। समय समयमा ओडा कार्यालयबाट खेल सामग्री प्रदान गर्नुका साथै सुविधा सम्पन्न ब्याडमिन्टन हल र खेल मैदानको निर्माण हुनुले यहाँका युवालाई सामाजिक कार्यमा लाग्न सहज भएको छ। ओडामा पर्यटन प्रवर्धन गर्न स्थानीय कला संस्कृतिको संरक्षणका कार्य सुरु भएको छ। स्थानीय थारू समुदायका ऐतिहासिक कला संस्कृति, वेशभूषा र परम्परागत चालचलनलाई लिक्मा मुक्त कमैया शिविरमा घरबास कार्यक्रम, होमस्टे, पर्यटन र कृषिको खुल्ला विद्यालयका साथै बङ्गुरको उन्नत बीज प्रजनन केन्द्रका रूपमा विकास भएको छ। लिक्मा शिविरलाई नमुना सुन्दर टोलको रूपमा विकास गर्न रिङ रोड निर्माण कार्यको सुरुवात गर्नुका साथै प्रदेश सरकारको सहयोगमा थारू संग्रहालय निर्माण सुरु गरिएको छ। मसुरिया हसुलिया सडक खण्डमा पर्ने गोरखनाथ धाममा चिल्ड्रेन पार्क निर्माण गरिएको छ। 5वटा सामुदायिक र एक निजी विद्यालय रहेको ओडा नम्बर 8 साबिक मसुरिया गाविसको शैक्षिक केन्द्रको रूपमा रहेको छ। जनप्रिय माध्यमिक विद्यालय गौरीगंगा नगरपालिकाको मुख्य शैक्षिक धरोहर हो। जनप्रतिनिधि निर्वाचित भएर आएपछि जनप्रिय मावि नाम जस्तै कामले विद्यार्थी र स्थानीयको प्रिय बन्दै गएको छ। शुद्ध खानेपानी, कक्षा कोठा व्यवस्थापन, पर्याप्त शौचालय, पक्की घेरबार, विज्ञान र कम्प्युटर प्रयोगशाला तथा समय सापेक्ष शिक्षा प्रविधिको प्रयोगले जनप्रिय मावि 1600 विद्यार्थीको सुरक्षित भविष्यको केन्द्र बनेको छ। ओडाका विद्यालयहरू ओडा, नगरपालिका, प्रदेश र सङ्घ सरकारको सहयोगले भौतिक र प्राविधिक रूपले सम्पन्न बन्दैछन्। सरस्वती प्राथमिक विद्यालय, त्रिपुरेश्वर प्राथमिक विद्यालय, सृजनशील प्राथमिक विद्यालय र दुर्गा प्राथमिक विद्यालय सामुदायिक विद्यालय र निजी क्षेत्रको the moral Nepalese एकाडेमीले ओडाको शैक्षिक विकासमा योगदान गरेका छन्। ओडा नम्बर 8 समग्रमा बैंक तथा वित्तीय संस्थाहरू केन्द्रित भएका छन्। एनएमबी बैंक, महालक्ष्मी विकास बैंक, मेरो माइक्रो फाइनान्स, एनआइसी एसिया लघुवित्त, किसान माइक्रो फाइनान्स, निर्धन उत्थान बैंक, युनिक नेपाल सहितका दर्जनौं वित्तीय संस्थाहरूले आफ्नो आर्थिक गतिविधि सञ्चालन गर्दै आएका छन्। जनप्रतिनिधि निर्वाचित भएर आएपछि ओडाका नागरिकहरूको स्वास्थ्यमा पहुँच पुगेको छ। ओडाको केन्द्र बढैपुरमा स्वास्थ्य केन्द्रको सेवा विस्तारले सामान्य औषधि उपचारको लागि निजी स्वास्थ्य क्लिनिक धाउनुपर्ने बाध्यताको अन्त्य भएको छ। स्थानीय जनतासँगको सम्पर्क र योजनाको स्तरीकरणले ओडाका प्रमुख समस्याहरू क्रमशः समाधान हुँदै गएका छन्। धुलाम्मे र हिलाम्मे हुने 8 नम्बर ओडाका बाटाहरू कालोपत्रे सडकमा विकसित भएका छन्।
आफ्नो यस मुक्त कमैयाको क्षेत्रमा भन्नुपर्दा सबभन्दा उल्लेखनीय काम तपाईँको गाउँमा योभन्दा पहिला तपाईँको बाढी डुबान एकदम प्रत्येक वर्ष सालसालै भएको अवस्था थियो। तर म आइसकेपछि तपाईँको जङ्गलमा जुन बाँध बाँधेर एउटा उल्लेखनीय काम भएको छ, जुन तपाईँको प्रत्येक वर्ष अहिले तपाईँको मानव फर्स्टै वर्ष बाँधेर तपाईँको लगभग 3 वर्ष भइसक्यो लगातार गाउँमा पानी पसेकै छैन। र जुन गाउँमा तपाईँको योभन्दा पहिला एकदम साँघुरो बाटो थियो, म निर्वाचित भएदेखि फर्स्टै वर्ष तपाईँको यो 8 नम्बरमा सबभन्दा फर्स्टमा तपाईँको म आफ्नै ठाउँबाट तपाईँको यो गाउँमा अलिकति 40 फिटे नालीसहितको बाटो बनाउनुपर्छ भनेर जुन यो बाटो अहिले बनेको छ, यो बाटो सायद मैले यो 8 नम्बरमा सबभन्दा अगाडि म आफै नै यो आफै आफ्नै ठाउँबाट सुरुवात गरेको अवस्था छ। र
जनचाहना अनुरूप ओडाका अधिकांश टोल बस्ती र गाउँ सडक सञ्जालले जोडिएका छन् भने योजनाको छनौटमा जनसहभागिता हुँदा कार्यान्वयनमा सहजता भएको छ। ओडाको मध्यभागमा राष्ट्रिय राजमार्ग रहेकोले यस ओडामा सडक सञ्जालको विस्तार विकासमा फड्को मारेको छ। ओडाका बढैपुर, गिधनिया, लिक्मा, चमारीपुर, पिपलडाडा, मसुरिया, लिक्मा मुक्त कमैया शिविरका मुख्य बाटाहरू रिङ रोड अवधारणा अनुसार क्रमशः कालोपत्रे हुँदै स्तर उन्नतिको गतिमा बढेका छन्। ओडाको दुःख लिक्मा नदीको कटान, बाढी र प्राकृतिक विपदलाई जनप्रतिनिधि आएपछि क्रमशः नियन्त्रण गर्ने गरी तटबन्धनको कार्यलाई तीव्रता दिइएको छ। नदीको कटानले उच्च जोखिममा रहेका बस्ती र क्षेत्रमा ओडा, नगर, प्रदेश, संघ र विभिन्न कार्यालयहरूको सहयोगमा नियन्त्रणका प्रयास गरिएका छन्। राष्ट्रपति चुरे मधेस संरक्षण कार्यक्रम अन्तर्गत ओडा कार्यालयको पहलमा बहुवर्षीय तटबन्ध कार्यक्रम सञ्चालन गरी नदी कटानलाई नियन्त्रण गर्न थालिएको छ।
वडा नम्बर 8 मा हिजोको विगतमा वडा नम्बर 8 मा के थियो भने जनप्रतिनिधि आउनुभन्दा पहिला हाम्रो बाटाघाटाहरू एकदमै चाहिँ हिलाम्य थिए, हिँड्ने अवस्था थिएन बाटाघाटाहरूमा। हामी आइसकेपछि हामीले त्यसमा गराइबिल गऱ्यौँ, हैन। अहिले मलाई लाग्छ वडा नम्बर 8 को सम्पूर्ण बाटाहरू हिलोमा हिँड्नुपर्ने अवस्था छैन, सम्पूर्ण बाटाहरूमा हामीले गराइबिल गरिसकेको अवस्था छ। अधिकांश लगभग मलाई लाग्छ तटबन्धन हामीले तपाईँको 4.5 किलोमिटर हामीले तटबन्धन गरिसकेको अवस्थाहरू छ। र अहिले पनि हामी राष्ट्रपति चुरेबाट पनि हामीले बहुवर्षीय भनेर मैले 15 किलोमिटर डिपिआर गराएर पठाएको छु। अर्को खानेपानीको समस्याहरू थिए। मैले खानेपानीको समस्यामा प्रत्येक चोक चोकमा आर्टिजन धाराहरू लगभग 12वटा खानेपानी वडा नम्बर 8 मा चाहिँ गाडेको छु। र हामीले अहिले यो कालोपत्रे यो पिच मैले लगभग यतापट्टि यो पारी यो शिव बजारदेखि अन्डैयाको पुल हाम्रो जहाँ सिमानासम्म पिच गरिसकेको छु। र बडैपुर चोकदेखि चमारीपुर सम्म पिच भइसकेको अवस्थाहरू छ। र बडैपुर बजारदेखि नै माथि लिक्मा चोकसम्म पनि पिच गरेको अवस्थाहरू छ। र म्याक्स चोकदेखि जनप्रिय जाने बाटो त्यो पनि पिच भइसकेको अवस्थाहरू छ। र अहिले भइरहेका बाटाहरू भनेको हाम्रो बडैपुर शिविरको बाटो पनि पिच भइरहेको अवस्था छ र गुलनियामा अहिले पिच लगभग लगभग सम्पन्न हुने अवस्थामा छ। त्यो प्रदेशबाट ल्याएर हामीले त्यहाँ अगाडि बढाइसकेका छौँ।
दिगो संरचना निर्माणमा ध्यान दिएका जनप्रतिनिधिले ओडा सुरक्षित र सूचना प्रविधि मैत्री बनाउने काम गरिरहेका छन्। सामाजिक भाषा, संस्कृति संरक्षण, विकास र प्रवर्धन गर्न सबैको साझा उद्देश्य हुनुपर्दछ। हरेक सम्पन्न नागरिक सम्पन्न ओडाको परिचय र सूचक तथा पहिचान हुने भएकोले यसतर्फ सबैको साझा मत हुन आवश्यक छ।